नेपाल सरकारका स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले कोशी अस्पताल विराटनगरको अनुगमन गर्दै समग्र सेवाको अवस्थाबारे जानकारी लिएकी छिन्। उनले अस्पताल परिसरमा निर्माणाधीन भवनहरूको निरीक्षण गर्दै निर्माणको प्रगतिबारे सम्बन्धित इन्जिनियर तथा अधिकारीहरूसँग प्रत्यक्ष जानकारी लिएकी हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अनुगमनका क्रममा मन्त्री शर्माले अस्पतालका सेवा सुविधा, चुनौती र व्यतिथि सम्बन्धमा मेडिकल सुप्रिन्टेन्डेन्ट, मेसु तथा स्वास्थ्यकर्मीहरूसँग विस्तृत छलफल गरिन्। धेरै वर्षदेखि उस्तै समस्या दोहोरिँदा सुधारको गति ढिलो भएको उल्लेख गर्दै उनले छिटै प्रभावकारी सुधारका प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाइन्। मन्त्री शर्माले 35 वर्ष अघि कोशी अस्पतालमै काम गर्दा पनि यस्तै समस्याहरू देखिएको स्मरण गर्दै दशकौं पुराना समस्याहरू आज पनि उस्तै देख्नु दुर्भाग्य रहेको, छिटोभन्दा छिटो समाधानका लागि हामीले स्पष्ट कार्ययोजना अघि बढाएका बताए। अस्पतालका डाक्टरहरू बाहिरका निजी क्लिनिकमा बढी समय खर्च गर्ने गरेको गुनासो बढेपछि मन्त्री शर्माले मेसु रुना झालाई अस्पतालमै स्वास्थ्यकर्मीहरूको उपस्थिति सुनिश्चित गर्न कडा निर्देशन दिएकी छिन्। अस्पतालको सेवा नै प्राथमिकता राख्नुपर्ने बताएकी छिन्।
म यहाँ यो अस्पतालमा काम गरेको थिएँ आजभन्दा झन्डै झन्डै 35 वर्ष अगाडि। त्यो बेला पनि त्यस्तो कम्प्लेन हुन्थ्यो, अहिले पनि त्यही रहेछ होइन। यसमा डेफिनेटली सुधार गर्नुपर्छ, तर त्यो बेलाभन्दा अहिले सुधार पनि भएको छ भन्ने मैले बुझेको छु। अब नयाँ हस्पिटल पनि बनिरहेछ, त्यसमा जनशक्ति अझ चाहिन्छ र त्यसलाई राम्रो गरेर लैजानुपर्छ। अब बाँकी यहाँ कार्यालय समयमा बाहिर क्लिनिकमा बस्ने कुराहरू चाहिँ यहाँको हाम्रो जुन मेसुहरू हुनुहुन्छ उहाँहरूले नियन्त्रण गर्नुपर्छ। उहाँहरूलाई म जस्ताको निर्देशन दिएर पनि जान्छु र म मोनिटर पनि गर्छु काठमाडौँबाट पनि।
यसै क्रममा मन्त्री शर्मासँग भेट गरेका जेनजी युवाहरूले हालै घाइते भएका युवाहरूको उपचार र सरकारी पहलबारे प्रश्न राखेका थिए। जवाबमा मन्त्री शर्माले घाइतेहरूको वर्गीकरण, उपचार र सहायता र राहत वितरणको प्रक्रिया नियमित रूपमा अगाडि बढिरहेको जानकारी दिइन्। उनले जेनजी घाइतेहरूको सेवा सुविधामा कुनै पनि अवरोध नआउने विश्वास दिलाइन्।
हाम्रो सरकार छ अहिले भन्ने कुरा आइराखेको छ, तर आफ्टर यो सरकारपछि चाहिँ उहाँहरूले फेरि त्यही माओवादी जनयुद्धको जस्तै गोली जिउमा छर्रा बोकेर हिँड्नुपर्ने कि यसको लागि चाहिँ अहिले दीर्घकालीन चाहिँ उहाँहरूले दीर्घकालीन रूपमा सोचिराख्नु भएको छ कि कसैको यहाँनिर यो दाँतै छैन, कसैको खुट्टा छैन, त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ दीर्घकालीन उपचार बा हामीले नपाउने पो हो कि यो सरकार गइसकेपछि हामीलाई हेला पो हुने हो कि भन्ने कुरा उहाँहरूले गुनासो गरिराख्नु भएको छ।
होइन, कस्तो छ भने
यसमा हजुरहरूले कसरी नीति नियम कसरी अगाडि बढाएर चाहिँ काम गरिराख्नु भएको छ?
हामीले के गरेको छ भने, जस्तो तपाईँले भन्नुभयो नि, अहिले तत्काल जो अस्पताल भर्ना हुनुहुन्थ्यो अथवा हिजो उपचार गराएर घर गइसक्नुभयो, उहाँहरूलाई उपचारको हकमा हामीले सबै नै गर्ने नै भनेका छौँ होइन। अनि घर गएको बिमारीको हकमा हामीले चाहिँ उहाँहरूलाई बोलाएर पनि उहाँहरूको घाइतेको घाउचोटपटकको रेकर्ड त हामीसँग छ। अब त्यो घाउचोटपटक हामी हेरेर त्यो बिरामीको वर्गीकरण गर्नुपर्नेछ। त्यसपछि उहाँहरूलाई राहतका लागि आउनुहोस् भनेर भनेका छौँ है।
अस्पताल सुधारका कार्यहरू क्रमिक रूपमा अघि बढिरहेको र सेवा प्रभावकारिता थप सुधार हुँदै जाने मन्त्री शर्माले बताइन्।
हाम्रो मापदण्डहरू छ नि, त्यो मापदण्ड बमोजिमको सम्पूर्ण सेवा यहाँ पाउने गर्नुपर्छ र गरिन्छ पनि। त्यही भएर यो नयाँ भवनहरू बनिराखेको हो। तपाईँले देख्नु भएको छ हाम्रो यहाँ डाक्टर साहबहरू त्यही जिम्मा लिएर यहाँ आउनु भएको छ कि हामी गर्छौँ भनेर। त्यसकारण मेरो विचारमा हामी नपुग सेवाहरू अहिले म बुझ्छु अब झन् डिटेलमा के छ छैन भनेर, अनि त्यसलाई थप गर्ने प्रयास गर्छु।